नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु कुशी औँसीको अवसरमा नागको जिब्रो चिरिनु र नागले काँचुली फेर्न कसरी कुशको प्रयोग भयो भन्ने बारेको कथा र कुशलाई किन विष्णुको केश भनियो भन्ने अति नै चाखलाग्दा कथाहरू। धेरै अघि देवता र दानवहरू बीच समुद्र मन्थन गर्दा दही मथेको जस्तै गरेर समुद्रलाई मथिएको थियो। त्यसरी मन्थन गर्दा मन्दराचल पर्वतलाई मदानी बनाइएको थियो। त्यस मदानीलाई घुमाउनको लागि बासुकी नागको डोरी बनाइएको थियो। बासुकी नागको टाउकोतिर दानवहरूले समातेर तान्दै थिए भने पुच्छरतिर देवताहरूले तान्दै थिए। यसरी तान्दा मन्दराचल पर्वतलाई अडाउनको लागि भगवान विष्णु एउटा विशाल कछुवाको रूप लिएर पर्वतको तल अडिएका थिए। त्यसरी कछुवाको ढाडमा मन्दराचल पर्वत अडिएर घरि यता घरि उता घुमिरहेको थियो। देवताहरूले तान्दा पर्वत एकातिर घुम्थ्यो भने दानवहरूले तान्दा अर्कोतिर घुम्थ्यो, ठ्याक्कै मदानीले दही मथेको जस्तै गरेर। यसरी मन्दराचल पर्वत घुम्दा कछुवाको ढाडमा भएको हड्डीको खोल कोतरिँदो रहेछ। यसरी कोतरिँदा त्यस हड्डीको खोलका मसिना मसिना रेसा बनेर दही मत्ता घिउ निस्केको जस्तै मन्दराचल पर्वतको वरिपरि जम्मा हुँदा रहेछन्। धेरै बेर मथिसकेपछि विभिन्न चिजबिजहरू निस्के र त्यसै क्रममा जब अमृत निस्क्यो तब देव र दानव बीच मतभेद हुन थाल्यो। समुद्र मन्थनबाट निस्किएको अलौकिक अमृतको महत्व नै बेग्लै थियो, किनकि अमृत खाने बित्तिकै मर्नु नपर्ने र सधैँ अमर भइरहने हुनाले त्यस्तो अमृत निस्कने बित्तिकै सबैमा लोभ पलायो। देवताहरूलाई पनि अमृत आफूले मात्रै खान पाए हुन्थ्यो भन्ने थियो भने दानवहरूले पनि आफ्नो बराबर बल लागेर निकालेको अमृत किन छोड्थे? मन्दराचल पर्वतमा दुवै देव र दानव बीच अमृत खोसाखोस हुन थाल्यो। यसरी खोसाखोस हुँदा छचल्किएको केही साना साना थोपा कछुवाको खोलबाट बनेका र पर्वतको किनारमा अडिएर बसेका तिनै मसिना रेसाहरूमाथि परेछन्। त्यस लगत्तै ती रेसाहरू पर्वतको किनारामा बिरुवा बनेर उम्रन थाले, जसलाई पछि मानिसहरूले कुश भन्न थालेका हुन् भन्ने किंवदन्ती रहेछ। कछुवा आफै भगवान विष्णुको एक रूप भएको हुनाले विष्णुको कपालको रेसा मानिएको कुशका स्वामी विष्णुको एउटा नाम केशव पनि हो। हुन पनि कपालको अर्को नाम केश पनि हो। केश र कुश उस्तै उस्तै शब्द भएको हुनाले पनि कुश शब्द नै केशको अपभ्रंश रूप हो भनेर पनि अनुमान गरिएको छ। त्यसैले कुशलाई विष्णुको केशको अंश र अमृत परेर पवित्र भएको वनस्पति भएको हुनाले यसको विशेष महत्व हुने गरेको हो भन्ने भनाइरहेको छ। यो बाहेक कुशको बारेमा अर्को रमाइलो किंवदन्ती पनि छ, नाग र गरुडसँग जोडिएको रमाइलो कथा। महर्षि कश्यपले दक्ष प्रजापतिका छोरीहरू विनता र कद्रुलाई विवाह गरेका थिए। कद्रु कोखबाट नागको उत्पत्ति भएको थियो भने उनकी दिदी विनताको कोखबाट गरुडको जन्म भएको थियो। दिदी बहिनी सौता सौता भएको हुनाले बहिनी कद्रु र दिदी विनता बीच खुबै प्रतिस्पर्धा हुने गर्दथ्यो। उनीहरू दुवैले 101 बलवान छोराहरू जन्माउन चाहन्थे। त्यसैले आफ्ना पति महर्षि कश्यपले इच्छित वरदान दिउन् भनेर उनको खुबै सेवा शुश्रूषा गर्ने गर्दथे। महर्षि कश्यपले एक दिन कद्रुलाई सहस्र तेजस्वी नागलाई पुत्रहरूको रूपमा प्राप्त होस् भन्ने वरदान दिए। त्यसपछि उनकी दिदी विनताले कद्रुका पुत्रहरूभन्दा पनि बलवान दुई पुत्रहरूको वरदान मागिन्। कद्रुले हजारवटा अन्डा पाइन् भने विनताले दुईटा मात्रै अन्डा जन्माइन्। कद्रुका अन्डा कोरलिएपछि तिनबाट 1000 नागहरूको जन्म भयो। तिनै 1000 नागहरूबाट नै नाग जातिको उत्पत्ति भयो र उनीहरूले विभिन्न नागलोकमा राज्य गरेर बसे भन्ने किंवदन्ती छ। नागभन्दा शक्तिशाली छोरा जन्मने अन्डा कोरलिन समय लाग्ने भए पनि दिदी विनताको धैर्यताको बाँध टुट्यो र उनले दुई मध्ये एउटा अन्डालाई समय अगावै फुटालेर हेरिन्। तर समय नै नभई कोरलिएको हुनाले अन्डाभित्रको जीव पूर्ण रूपमा विकसित पनि भइसकेको थिएन। यसरी बहिनीको डाँड गरेर पूरा विकसित नहुँदै कोरलिदिएको रिसमा उनको आफ्नै पुत्र अरुणले आफ्नै आमालाई सानियामा अर्थात् विनताको बहिनीको 500 वर्षसम्म दास बनेर बस्नु परोस् भन्ने श्राप दिएका थिए। त्यसपछि विनताको दोस्रो अन्डा कोरलिन अर्को 500 वर्ष कुर्नु पर्यो। त्यसपछि बल्ल दोस्रो अन्डाबाट गरुडको जन्म भयो। पछि गरुड विष्णुको वाहन बने भने उनका दाजु अरुण चाहिँ सूर्यदेवको सारथी बने।
एक विशाल चराको रूपमा जन्म लिएका गरुड एकदमै शक्तिशाली थिए, जो जन्मने बित्तिकै उड्न थालेका थिए। गरुड जन्मदा उनकी आमा विनता नागहरूकी दासी बनेकी थिइन्। आमालाई दासताबाट मुक्त गर्न गरुडले अनेक प्रयत्न गर्न थाले। यसै क्रममा उनको भगवान विष्णुसँग पनि निकटता भयो। अनि गरुडले आफ्नी आमालाई दासताबाट मुक्ति गर्न भनेर स्वर्गबाट अमृत ल्याएर नागहरूलाई दिए। अमृत भेटेर नागहरू अति नै प्रसन्न भए, तर अमृत खानुभन्दा अगाडि स्नान गर्नुपर्छ भनेर उनीहरू स्नान गर्न भनेर गए। त्यही मौका छोपेर त्यो अमृत स्वर्गका राजा इन्द्रले चोरेर लगे। नागहरू फर्केर आउँदा अमृतको घडा त गायब भइसकेको थियो। इन्द्रले अमृत चोरेर लग्नु अघि गरुडले जुन घाँसमा अमृतको घडा राखेका थिए त्यही घाँस पनि पवित्र हुन्छ भनेर त्यसबाट पनि अमृत प्राप्त गर्न सकिन्छ कि भनेर नागहरूले विश्वास गरे। त्यसैले अमृतको घडा राखिएको कुश घाँस पनि पवित्र भएको विश्वास गरेर त्यही कुश घाँसमा अमृत पोखिएको छ कि भनेर नागहरूले कुशलाई चाट्न थाले। कुशका तीखा तीखा र धारिला पात चाट्दा नागको जिब्रो नै चिरिएर दुईटा बन्यो। अनि त्यस्तै नागहरूले त्यही कुशको बोटमाथि लडीबुडी गर्न थाले। त्यस धारिलो घाँसमा लडबुडी गर्दा नागको शरीरको छाला पनि खुइलियो। यसरी कुशमा लडीबुडी गरेपछि नाग र सर्पजातिले छाला खुइलिएर काँचुली फेर्न थालेका हुन् भनेर पनि भनिन्छ। यसरी काँचुली फेरेर नयाँ पुनर्जन्म दिलाउने भएको हुनाले कुश एउटा महत्वपूर्ण वनस्पति मानिन्छ। अनि कुशको कारणले नै नाग र सर्पको जिब्रो चिरिएर दुईटा भएको हो भन्ने पनि किंवदन्ती प्रचलित रहेको छ। कुशी औँसीको दिनमा कुशलाई घरमा भित्राउने प्रचलन छ। यस दिन ल्याइएको कुशलाई सबै घरहरूमा हुनुपर्ने एउटा घाँस पनि मानिन्छ। घरमा राखिने कुश जरा र टुप्पो सहित सिँगै हुनुपर्दछ। कुशलाई खाली भुइँमा पनि नराख्नु भनेर पनि भनिन्छ। मुठाबाट कुश झिक्दा जहिले पनि फेदपट्टिबाट तानेर निकाल्नुपर्छ भन्ने पनि मान्यता रहेको छ। कुश विभिन्न पूजाआजा र पितृकर्ममा समेत आवश्यक वनस्पति हो। कुशलाई औँठी बनाई दायाँ हातको साहिली औँलामा धारण गर्दा पवित्र बनिन्छ भन्ने विश्वास छ। अनि कुशको चकटी अर्थात् कुशासनलाई पनि पवित्र आसन भनेर मानिन्छ। अनि कुश टुक्र्याउनु पर्दा नङले वा हतियारले काट्न हुँदैन, भाँच्नुपर्छ भन्ने पनि कतिपयले विश्वास गर्ने गर्दछन्। हिन्दूहरूको मृत्यु संस्कार गर्न शरीर प्राप्त भएन भने कुशको शरीर बनाएर सद्गत गर्नुपर्ने र विभिन्न संस्कार गर्दा पुरोहितको स्थानमा कुशको पुरोहित स्थापना गरेर पनि संस्कार सम्पन्न गर्ने प्रचलन रहेको छ। त्यस्तै कुशको शरबत शीतलताको लागि धेरै उपयोगी मानिने हुनाले गर्मी क्षेत्रमा यसको शरबत पनि प्रचलित रहेको छ। यो थियो कुशी औँसीको अवसरमा कुशका बारेमा दुईवटा किंवदन्ती र कुशको महत्वको बारेमा छोटो जानकारी। कुशी औँसी, गोकर्ण औँसी, बाबुको मुख हेर्ने दिन, मोतीराम जयन्ती आदि सबै एकै दिन पर्ने हुनाले कुशको बारेको यो किंवदन्ती तपाईलाई कस्तो लाग्यो? आज म प्रस्तुत गर्दैछु एक रमाइलो कथा, गोकर्ण र धुन्धकारीको कथा। बागमती नदीको किनारमा एक व्यक्ति बस्दथे, आत्मदेव, आफ्नी पत्नी धुन्धलीको साथमा। धुन्धली अति नै सुन्दर थिइन्। उनलाई आफ्नो सुन्दरताको अति नै घमण्ड थियो। बच्चा जन्मेपछि आफ्नो सुन्दरता कम होला भन्ने धुन्धलीलाई अति नै चिन्ता लाग्ने गर्दथ्यो। त्यसैले होला उनको कुनै बालबच्चा पनि भएका थिएनन्। बच्चा नभएकोमा धुन्धुली अति नै प्रफुल्ल थिइन्, तर उनका पति आत्मदेव भने बालबच्चा नभएकोमा अति नै चिन्तित थिए। पति आत्मदेव आफ्नी पत्नी धुन्धलीले बच्चा नभएकोमा चिन्ता नगरेको देखेर अरू थप चिन्तित हुने गर्दथे। उनकी पत्नी धुन्धली भने झन्झन खुसी, झन्झन राम्री हुँदै गएकी थिइन्। पत्नीको सुन्दरता देखेर आत्मदेव सोच्थे, भोक लाग्दा सुनको रोटी पाएर के काम, भोक नै मेटिँदैन भने। यसरी सोच्दा सोच्दै आत्मदेवलाई डिप्रेसनले सताउन थाल्यो। संसार नै निरस लाग्न थाल्यो। एक दिन हिँड्दै गर्दा बाटोमा खेलिरहेका बालबालिका देखेर उसलाई अति नै रिस उठ्यो। यताउता हेरेको नजिकै एउटा इनार रहेछ। आत्मदेवले यस्तो निरस जीवन बाँच्नुभन्दा त मर्न नै निको भनेर त्यही इनारमा हाम फाल्न लागे। उनी इनारमा हाम फाल्नै लागेको बेलामा कसैले पछाडिबाट उनको कपडा तानिदियो। उनी थर्मराएर इनार बाहिर लडे। उनको अघिल्तिर एउटा ऋषि पो रहेछन्। उनले सोधे, हे अजनबी, तिमी किन आफ्नो प्राण त्याग गर्न लागेका थियौ? यो त जघन्य अपराध हो, यसले त तिमी तुरुन्तै नर्क जान्छौ। ऋषिको कुरा सुनेर रुँदै आत्मदेवले भने, हे ऋषिश्वर, म आत्मदेव हुँ।
म सन्तान नभएर अति नै दुखी छु। म मात्र होइन, मैले घरमा पालेको गाईको पनि सन्तान छैन। मलाई कस्तो श्राप परेको रहेछ, एउटा पनि सन्तान नहुनु। आत्मदेवको कुरा सुनेर ऋषिले भने, तिम्रा सन्तान छैनन्, यो त राम्रै कुरा पो हो त। ईश्वरको कृपाले तिमी त सबै ऋणहरूबाट मुक्त पो रहेछौ, किनकि सन्तान भएमा तिमी उनीहरूको लागि अन्धो हुने थियौ, पाप कर्ममा उद्धत हुने थियौ, परमात्माबाट झन्झन टाढा हुने थियौ। त्यसैले सन्तान नहुनेमा तिमीले चिन्ता गर्नु बेकार छ। तर आत्मदेवलाई ऋषिको कुरा फिटिक्कै चित्त बुझेन। मलाई उपदेश चाहिएको छैन, मलाई त सन्तान पो चाहिएको हो त, पिण्डदान गर्ने सन्तान। ती महात्माले मुस्कुराउँदै भने, तर वत्स, शास्त्रहरूमा त्यस्तो केही पनि लेखिएको छैन। पिण्डदानले मुक्ति मिल्ने होइन, मनुष्यलाई त परोपकारले पो मुक्ति मिल्छ। आत्मदेवले ऋषिलाई भने, हे महात्मा, यदि तपाईँ सक्नुहुन्छ भने मलाई सन्तानको वरदान दिनुहोस्, नभए म यही हाम पालेर मर्छु अनि यसको दोष तपाईँलाई पनि लाग्नेछ। आत्मदेवले कुनै हालतमा पनि मान्ने छैनन् भन्ने बुझेपछि ती ऋषिले भने, तिमी सन्तानको लागि यति लालायित छौ भने म एउटा फल दिन्छु, त्यसलाई तिमीले आफ्नी पत्नीलाई खान दिनुपर्छ। त्यसपछि उनले सन्तानलाई जन्म दिनेछिन्। ऋषिले आत्मदेवलाई एउटा फल दिए। त्यसपछि आत्मदेव ऋषिले दिएको फल बोकेर खुसी खुसी नाच्दै नाच्दै घर पुगे र उनले आफ्नी पत्नी धुन्धलीलाई सबै कुरा बताएर फल दिए। पत्नीलाई भने फल देखेर कुनै खुसी पनि लागेन। धुन्धुलीले म एकछिनमा खान्छु भनेर सो फल लुकाएर राखिन्। फल खायो भने त ऊ गर्भवती भइहाल्छिन्। 9 महिनासम्म एक बालकलाई पेटमा पालेर अनि जन्माउनु पर्ने दुःख सम्झेर धुन्धलीलाई औडा भयो। उनलाई त्यस्तो दुःख गर्न फिटिक्कै मन थिएन। उनलाई अब के गरौँ र कसो गरौँ भइरहेको थियो। त्यसै समयमा उनकी एक सहेली इन्द्रकला उनलाई भेट्न आइन्। इन्द्रकलाका पति परदेश गएका थिए। त्यसबेला इन्द्रकलाले गाउँकै अरू कसैको पेट पो बोकेकी रहेछिन्। उनले धुन्धलीसँग के गर्ने होला भनेर सल्लाह गर्न आएकी रहेछिन्। धुन्धलीलाई के खोज्छस् आँखा नदेख्ने आँको भयो। उनले तुरुन्तै भनिन्, हेर इन्द्रकला, मलाई बच्चा जन्माउन फिटिक्कै मन लागेको छैन, तर मेरा पति भने बच्चा भनेपछि मरी हत्या गरिरहेका छन्। यसो गरौँ, तिमीले यो बच्चा पाऊ अनि तिम्रो बच्चा मलाई देऊ। यसो गर्यो भने साँप पनि मर्ने, लट्ठी पनि नभाँचिने, तिम्रो पनि समस्या समाधान हुन्छ, मेरो पनि समाधान हुने भयो। यसरी कुरा मिल्यो। इन्द्रकलाले पाएको बच्चा धुन्धलीको हुने भयो। धुन्धलीलाई अब त्यो ऋषिले दिएको फल भालुको कम्पारो पो बन्यो। के गरौँ के गरौँ भयो। उनले त्यस फललाई झ्यालबाट बाहिर मिल्काइदिइन्। झ्यालसँगै गाईको गोठ थियो। गाईले त्यो फल फेला पार्यो र खाइदियो। फल खाएपछि गाई पो गर्भवती भयो। समय बितेपछि इन्द्रकलाले बच्चा जन्माइन्। त्यो बच्चा जन्मने बित्तिकै उनले धुन्धलीको जिम्मा लगाइदिइन्। त्यसको एक महिना जति पछि गाईले पनि बच्चा पायो। तर अचम्म, गाईको बच्चा गाईको जस्तो नभएर मान्छेको बच्चा जस्तो पो जन्मियो। उसको कान भने गाईकै जस्तो थियो भने अरू सबै शरीर मान्छेको जस्तो थियो। आत्मदेवले गाईको जस्तो कान भएको बच्चालाई पनि घरमा नै ल्याएर पालन पोषण गर्न थाले अनि उनले त्यसको नाम गोकर्ण भनेर राखे, अर्थात् गाईको जस्तो कान भएको गोकर्ण। आत्मदेवले इन्द्रकलाको बच्चालाई पनि आफ्नै पत्नी धुन्धलीले पाएको बच्चा भन्ने ठानेको हुनाले उनको नाम पनि राखिदिए धुन्धकारी। यसरी एउटा पनि सन्तान नभएका आत्मदेवले दुई दुईवटा छोरा एकैचोटि पाएपछि उनको भुइँमा खुट्टा रहेन। आत्मदेव भन्दा पनि खुसी त धुन्धली थिइन्। एउटै सन्तान नजन्माइकन उनी दुई दुईवटा सन्तानको आमा बन्न पाएकी थिइन्। उता इन्द्रकला पनि कम खुस थिएनन्। बच्चालाई धुन्धलीको जिम्मा लगाइदिन पाएर उनलाई निकै ठूलो हाइसन्चो भएको थियो। बढार्नुपर्ने कसिङ्गरलाई हावाले उडाएर लगिदिएको थियो। यसरी सबै 101 खुसी भएका थिए यी घटनाबाट। दुईजना छोरा भए पनि धुन्धलीलाई छोराहरूको हेरचाह गर्न कुनै दिलचस्पी थिएन। उनी आफ्नै रूपको स्याहार सम्भार गर्न नै व्यस्त रहने गर्थिन्। आत्मदेवले नै खुवाउने पिलाउनेदेखि छोराहरू हुर्काउने सबै कामको जिम्मा आफैले लिएका थिए। उनका दुई छोरामा गोकर्ण गाई जस्तै सिधा सादा र बुझकी थिए भने धुन्धकारी बदमास र खराब आचरणका थिए। धुन्धकारीले भाइ गोकर्णलाई सधैँ दुःख दिइरहन्थे, तर गोकर्ण भने सहेर नै बसिरहन्थे। सहेली धुन्धलीलाई भेट्ने न्युमा इन्द्रकला पनि बेला बेलामा त्यहाँ आउने गर्थिन्। धुन्धलीले बालबच्चाको हेरचाहमा कुनै सहयोग नगरे पनि इन्द्रकलाले भने अलिअलि सहयोग भने गरिदिन्थिन्। अलि उमेर भएपछि गोकर्ण र धुन्धकारी दुवैजनालाई आत्मदेवले गुरुकुलमा अध्ययनको लागि पठाए। तर घरबाट बाहिर गएपछि गुरुकुलमा धुन्धकारी झन सम्हाली नसक्नुको मान्छे बने।
चोरी चकारी गर्ने, बदमासी गर्ने, अरूलाई दुःख दिने त उनको दैनिक दिनचर्या नै बन्न थाल्यो। अलि उमेरदार भएपछि उनी वेश्याहरूको संगतमा पनि लाग्न थाले। धुन्धकारी बिग्रेको देखेर आमा धुन्धलीलाई भन्दा पनि वास्तविक आमा इन्द्रकलालाई बढी चिन्ता हुने गर्थ्यो। हुन पनि आमा धुन्धली त आफ्नो शरीर र आफ्नै रूपको मात्रै चिन्तामा रहिरहन्थिन्। उनलाई धुन्धकारीले के गर्छ भन्ने कुनै चिन्ता पनि थिएन। एक दिन गुरुकुलबाट भागेर धुन्धकारी एक्कासी घर आइपुग्यो। धुन्धली भने सधैँ जस्तै ऐना अगाडितिर बसेर आफ्नै स्याहार सम्भार गरेर बसिरहेकी थिइन्। त्यस दिन बाहिर गएका आत्मदेव घर आउँदा धुन्धलीको कोठाभरि सरसामान छरिरहेको रहेछ। ऐना फुटेर चकनाचुर भएको अनि एउटा कुनामा धुन्धली रगताम्य भएर लडिरहेकी। नाडी छाम्दा उनी त परलोक गइसकेकी रहेछिन्। पत्नी धुन्धलीको अचानक निधन भएपछि आत्मदेवलाई विरक्त लाग्यो र उनले घर छोडेर सन्यास लिने निर्णय गरे। आमा धुन्धली बितेपछि पिता आत्मदेवले पनि घर छोडेर हिँडेपछि त के चाहियो धुन्धकारीलाई? धुन्धकारीलाई त मस्ती नै मस्ती भयो। उसको घरमा रक्सीको खोला बग्न थाल्यो। 5 जना वेश्याहरूलाई घरमै लाएर राख्न थालेको थियो। चोरी गर्ने, डकैती गर्ने, जुवा खेल्ने सबै चल्थ्यो। एक दिन धुन्धकारीले राजाको ढुकुटी नै फोड्ने योजना बनायो। सानोतिनो चोरी डकैतीमा साथ दिने उसका मित्रहरू र ती वेश्याहरू राजाको ढुकुटी फोड्ने योजना सुनेर तर्से। यसरी सबैतिर बिगार गर्ने धुन्धकारीले एक दिन अवश्य पनि ठूलै सङ्कटमा पार्नेछ भन्ने सोचेर ती वेश्याहरूले रक्सीमा अलिकति विष मिलाएर धुन्धकारीलाई खुवाइदिए। तर त्यति थोरै विषले धुन्धकारीलाई अलिअलि मात्रै असर गर्यो। त्यसपछि ती सबैले उसलाई डोरीले बाँधे अनि अज्ञानबाट आगो निकालेर उसको मुखमा हालेर उसलाई तडपाई तडपाई मारे। मरेको धुन्धकारीलाई उनीहरूले उसकै घर बाहिर खाडल खनेर गाडिदिए। आफ्नो कुकर्मका कारण अकालमा नै मर्नु परेको धुन्धकारी त्यसपछि एउटा अति नै डरलाग्दो भूत प्रेत बन्यो। यी सबै घटनाहरू भइरहँदा उसका भाइ गोकर्ण भने गुरुकुलमा नै अध्ययन गरिरहेका थिए। उनले आफ्नो दाईको यस्तो विभत्स मृत्युको खबर पाएपछि भाइ गोकर्णलाई अति नै चिन्ता लाग्यो। उनी घरमा गएर दाईको श्राद्ध गरे, तर त्यसले पनि प्रेत बनेका धुन्धकारीको उद्धार भने भएन। त्यसपछि त उल्टो विभिन्न रूप लिएर धुन्धकारीले आफ्नै भाइ गोकर्णलाई सताउन पो थाल्यो। गोकर्ण आत्तिएर गायत्री मन्त्रको जप गर्दै बस्न थाले, तर धुन्धकारीले भने सताउने र तर्साउने काम निरन्तर नै गरिरह्यो। त्यसपछि गोकर्णले तान्त्रिकहरूको सहायतामा सूर्यदेवको पूजा अर्चना गरेर भने, हे सूर्यदेव, तिमी नै सबै कुराको साक्षी छौ, यो धुन्धकारीबाट मैले कसरी छुटकारा पाउने होला भनेर बिन्ती गरे। सूर्यनारायणको सुझाव अनुसार गोकर्णले भागवत सप्ताह लगाएर भागवत पुराण सुनाएको किंवदन्ती रहेको छ। यो सप्ताहको अन्त्यमा धुन्धकारी एक दिव्य रूप धारण गरेर प्रेत योनिबाट मुक्ति पाउँछ भन्ने विश्वास गरिन्छ। त्यस्तै गोकर्णले उत्तर गया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेव भएको ठाउँमा आफ्ना पिताको श्राद्ध गरेको हुनाले त्यस दिन त्यस स्थानमा ठूलो मेला लाग्ने गरेको हो। यही गोकर्ण औँसीको दिनलाई बाबुको मुख हेर्ने दिनको रूपमा आफूलाई जन्म दिने पिताको सम्मान गर्ने हाम्रो नेपाली परम्परा हो। यो परम्परा नेपालको मौलिक परम्परा भएको र यसमा छोराछोरीले आफ्ना बाबुलाई विभिन्न प्रकारका मिठाई, फलफूल आदि भोजन गराई बाबुको मुख हेर्ने पर्वका रूपमा मनाउने गरिन्छ। आफूलाई जन्म दिई लालन पालन गरी हुर्काएकोमा बाबुप्रति कृतज्ञता ज्ञापन गर्ने पितृ दिवसको रूपमा मनाइने यस पर्वमा छोराछोरीहरूले आफ्ना बाबुलाई सम्मान प्रकट गरी आशीर्वाद ग्रहण गर्ने परम्परा पनि रहँदै आएको छ। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण तथा श्राद्ध गरी सिधादान गर्ने चलन पनि रहेको छ। कुशी औँसीको दिन उत्तरगया भनेर चिनिने काठमाडौँ गोकर्णेश्वर महादेव र रसुवाको बेत्रावतीमा आफ्ना दिवंगत बाबुहरूको नाममा तर्पण तथा सिधादान गर्नेहरूको निकै नै घुइँचो पनि लाग्ने गरेको छ। तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नुका साथसाथै आफ्नो कुल स्थिर रहने पनि विश्वास गरिन्छ। यो थियो गोकर्ण र धुन्धकारीको कथा। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। बाबुको मुख हेर्ने दिन अर्थात् कुशी औँसीको अवसरमा म आज अर्को कथा प्रस्तुत गर्दैछु, अकबर र बिरबलको कथा। बादशाह अकबरको एउटा खास हजाम थियो तोलु। तोलु हजाम वचनको पक्का थियो, रमाइलो कुरा गर्थ्यो, त्यसैले बादशाह अकबर उसको कुरा सुन्थे। तोलुको एउटै खराब कुरा थियो, उसलाई बिरबल फिटिक्कै मन पर्दैन थियो। बिरबलले तोलुको कहिले पनि वास्ता पास्ता भने गर्दैनथे। बादशाहको त्यस्तो नजिकको हजाम भएर पनि बादशाहको सबैभन्दा विश्वासिलो मन्त्रीले वास्ता नगर्दा तोलु हजामलाई हेला गरेको जस्तो अनुभव हुँदो रहेछ। एक दिन बिरबलको घरमा भएको एक भोजमा बिरबलले अरू सबैलाई बोलाउँदा पनि तोलु हजामलाई चाहिँ बोलाउनै बिर्सेछन्। त्यसपछि त तोलु हजामले बिरबलसँग बदला नै लिने विचार गरेको रहेछ। तोलु हजामले अब बिरबललाई के सजाय दिने होला भनेर सोच्दा सोच्दै सोच्दा सोच्दै एक दिन एउटा आइडिया निकालेछ। अनि तोलु हजामले बादशाहको कपाल मिलाउँदै गर्दा भनेछ, सरकार, आज राति मैले एकदमै अनौठो सपना देखेँ। बादशाह अकबरले सोधे, के सपना देख्यौ तोलु? तोलु हजामले भन्यो, सपनामा मेरो भेट सरकारका पूज्य पिताश्री बादशाह हुमायूँसँग भयो। अनि बादशाह हुमायूँसँग धेरै कुराकानी पनि गरे। तेलु हजामको यो कुराले बादशाह अकबरलाई अति नै चाख लाग्यो र उनले आफ्ना पिताले के के कुरा भने भनेर सोध्न थाले। तेलु हजामले पनि अकबरका पिताजी स्वर्गमा निकै रमाएर बसिरहेको अनि बादशाह अकबरलाई आशीर्वाद दिइरहेको कुरा पनि सुनायो। अनि तोलुले भन्यो, सरकार, बादशाह हुमायूँले एउटा मात्रै गुनासो गरिबक्स्यो। अकबरले सोधे, के गुनासो रहेछ त पिताजीको त्यस्तो? तोलु हजामले भन्यो, स्वर्गमा सबै हल्का फुल्का कुरा मात्रै गर्दा रहेछन्। गहन कुरा गर्ने, बुद्धिमान र सवाल जवाफ गर्ने चाहिँ कोही पनि नभएको हुनाले बादशाह हुमायूँलाई कहिलेकाहीँ दिन कटाउन पनि अति नै गाह्रो हुँदो रहेछ। त्यसैले सपनामा हजुरका पिताजीले मलाई यो कुरा सरकारलाई सुनाइदिनु भनेर भनिबक्सेको थियो। तोलु हजामको यो कुरा सुनेर बादशाह अकबर सोचमग्न भएर सोधे, यसमा मैले के गर्न सक्छु त? बुद्धिमान मानिस यहाँबाट पठाउन मिलेन फेरि। उत्साहित हुँदै तोलु हजामले भने, हो, यही कुरा गरिबक्सेको थियो हजुरका पिताजीले। यहाँबाट बुद्धिमानहरूलाई पठाउनै पर्यो भने पनि उनीहरूलाई मार्नै पर्ने भयो, अनि यसरी मर्न तयार को पो होला र खै? त्यसपछि बादशाह आफैले भने, त्यो त हो तोलु, नत्र त बिरबल जस्तो बुद्धिमान र बोल्न सक्ने मान्छे स्वर्गमा नै हुने हो भने पिताजीलाई कति रमाइलो हुन्थ्यो होला हगि? तोलुले आगोमा घिउ हालेको जस्तो गरेर बिस्तारै भन्यो, सही हो सरकार, बिरबल नै सबैभन्दा सही व्यक्ति हुन्। तर बिरबललाई स्वर्ग पठाउन कसरी मिल्छ होला र सरकार? भन्छन् नि, नमरी स्वर्ग देखिँदैन। तैपनि सरकार एकचोटि बिरबललाई नै सोधिबक्स्योस् न। बिरबल हजुरका अति नै वफादार मन्त्री हुन्, हजुरको लागि त ज्यान दिन पनि तयार हुनुपर्ने हो। सरकारले एकपटक सोधिबक्से थाहा भइहाल्छ नि, ज्यान दिन तयार छन् कि छैनन् भन्ने कुरा पनि। पिताजी महाराजको इच्छा पनि पूरा हुने, बिरबलको वफादारीको पनि परीक्षा हुने। तोलु हजामको कुरा बादशाह अकबरलाई अति नै उत्तम लाग्यो। उनले सधैँ बिरबलको परीक्षा लिइ नै रहन्थे, यो पनि परीक्षा नै हुने भयो भन्ने बादशाह अकबरले ठाने। त्यसैले उनले बिरबललाई बोलाउन पठाइहाले। बिरबल पनि बादशाहको बोलावट आउने बित्तिकै दरबारमा हाजिर भए। बादशाहले बिरबललाई तोलु हजामले भनेका सबै कुरा सुनाए। बादशाहले बिरबललाई भने, हे बिरबल, मलाई थाहा छ तिमी मेरो लागि जुनसुकै त्याग पनि गर्न सक्छौ। स्वर्गमा पिताजी महाराजसँग गफ गर्ने कोही पनि बुद्धिमान मान्छे भएनन् रे, अब के गर्ने होला त? बिरबलले भने, सरकार, म स्वर्ग गएर हजुरको पितालाई साथ दिन तयार छु, तर त्यसको तयारीको लागि भने मलाई एक महिनाको समय बक्सियोस्। बादशाह अकबरले बिरबलको कुरा मानेर एक महिनाको समय दिए। त्यस एक महिनाको समयमा बिरबलले आफ्नो घरको भुइँ खनेर भित्रभित्रै एउटा सुरुङ खने अनि त्यो सुरुङ उनले घर नजिकैको एउटा चौरसम्म पुर्याए। त्यसपछि उनले बादशाहलाई स्वर्ग जाने प्रक्रियाको बारेमा भने, सरकार, मलाई हाम्रो चलन अनुसार नै चितामा जलेर स्वर्ग जाने अनुमति बक्सियोस्। बादशाहको अनुमति पाएपछि बिरबलले त्यही चौरमा एउटा चिता बनाए र जिउँदै जलेर स्वर्ग जाने तयारी गरे। बादशाह अकबर आफ्नो पिताको लागि बुद्धिमान र वाक चटुता भएका बिरबललाई पठाउन पाएकोमा अति नै खुसी थिए। बिरबलले पनि चिता तयार गरेर आफू चितामा बसेर आगो सल्काउन लगाए। जसै आगो बल्न थाल्यो, उनी सबैको आँखा छलेर चिताको बीचबाट तल झरे। त्यसको ठ्याक्कै तल उनले खनेको सुरुङको ढोका थियो। उनी त्यहीँबाट छिरेर आफ्नो घरमा पुगेर सकुशल लुकेर बसे। त्यसपछि उनी 6 महिनासम्म लुकेरै बसे आफ्नै घरभित्र। त्यसरी 6 महिना लुकेर बस्दा बिरबलको कपाल पनि लामो लामो भयो, दारी पनि बढेर लामो लामो भयो। 6 महिनापछि भने बिरबल घरबाट निस्केर बादशाह अकबरलाई भेट्न भनेर बादशाहको दरबारमा पुगे। मरेर स्वर्ग गएका बिरबल दरबारमा एक्कासी उपस्थित भएको देखेर बादशाह सुरुमा त निकै नै तर्से। अनि त्यसपछि उनले सोधे, ए बिरबल, तिमी त स्वर्ग गएका थियौ, कसरी फर्केर आयो त हँ?
बिरबलले भने, सरकार हो, म स्वर्ग गएको थिएँ अनि स्वर्गमा हजुरका पितालाई पनि भेटेँ, धेरै कुरा सुनाए। यो 6 महिना अति नै राम्रो रह्यो। हजुरका पिताले हजुरलाई अति नै धेरै प्रेम गरिबक्सनु हुँदो रहेछ। हजुरका पिताजीले मेरो क्षमता स्वर्गमा भन्दा त यही नै बढी उपयुक्त हुन्छ भन्ने ठानेर मलाई हजुरको नै सल्लाहकार हुने सुझाव दिएर फिर्ता पठाइबक्सेको हो। आफ्ना पिताको कुरा सुनेर बादशाह अकबरका आँखाभरि आँसु पारेर उनले भने, पिताजी महाराजले त्यस्तो भनिबक्स्यो? अनि पिताजीलाई अरू के कुराको आवश्यकता रहेछ नि बिरबल? बिरबलले पनि हजुरको पिताजीलाई त सबै कुरा पर्याप्त नै रहेछ नि, स्वर्गमा केही कुराको कमी हुँदो रहन्छ। अरू सबै त ठिक हो, तर त्यहाँ बसिन्जेल कपाल र दारी भने काट्नै पाइएन भने। बादशाहले सोधे, किन? त्यहाँ कुनै हजाम हुँदा रहेनछन् र? बिरबलले पनि त्यही त सरकार, अरू सबै कुरा पर्याप्त भए पनि हजाम नभएको हुनाले हजाम पनि हुने हो भने त सुनमा सुगन्ध थपिए जस्तै हुँदो रहेछ नि त। बिरबलको कुरा सुन्ने बित्तिकै बादशाह अकबरले तोलु हजामलाई तुरुन्तै हाजिर गराउनु भनेर हुकुम दिए। यो थियो अकबर र बिरबलको कथा प्रस्तुत गर्ने क्रममा अर्को अकबर र बिरबलको रमाइलो कथा। नेपाली लोककथा खरानीको डोरो। एकादेशको दुर्गम गाउँमा बाबु छोरा मात्र भएको एउटा परिवार थियो। बाबुको नाम आङदाबा र छोराको नाम आङफुर्बा थियो। उनीहरू गरिब थिए। उनीहरूसँग सम्पत्तिको नाममा एउटा सानो घर बाहेक अरू केही पनि थिएन। बाबु छोरा दुवै ज्याला मजदुरी गरेर जीवन चलाउँथे। त्यस देशमा धेरै पहिलेदेखिको अशक्त बाबुआमालाई बुढेसकालमा जिउँदै जंगलमा लगी अल्पत्र रूपमा छोड्ने परम्परा रहेछ। यसलाई सरकारले पनि कानुनी मान्यता दिएको रहेछ। जंगलमा छोडिएका बुढाबुढी कतै हिँडडुल गर्न पनि नसक्ने र केही दिन बाँचेर भोक भोकै मर्ने गर्दा रहेछन्। आङदाबा कालान्तरमा बुढो भयो र काम गर्न नसक्ने अवस्थामा पुग्यो। त्यहाँको चलन अनुसार आङफुर्बा बुढो बाबुलाई पिठ्यौमा बोकेर जंगलतर्फ लाग्यो। लामो यात्रा पार गरेर बीच जंगलमा आङफुर्बाले बुढो बाबुलाई बिसायो। त्यहाँ पानीको सानो खोपिल्टो पनि थियो। उसले साथमा घरबाट ल्याएको सामल तुमल बुढो बाबुलाई दियो र घामपानीबाट जोगिन स्याउलाको ओत पनि व्यवस्था मिलायो। अब आङफुर्बाले बाबुलाई बिदा दिएर घर फर्कने विचार गर्यो। बस्नुहोस् है बुवा, म अब घर फर्कन्छु, यहाँको चलन यस्तै हो। यसो भन्दा आङफुर्बाको आँखामा गहभरि आँसु थियो। आङदाबा केही बोल्न सकेन। उसले पनि आँसु उभाइसकेका आँखा मिच्यो। बाबु छोरा दुवैलाई छुट्टिन मुस्किल परेको थियो। आङफुर्बातिर हेरेर आङदाबाले भन्यो, जा त जा, फेरि घर पुग्न रात पर्ला, बाटो बिराउलास् कि भनेर बाटोमा बुट्यानका मुनाहरू भाँचेर मिल्काएको छु। त्यसलाई ख्याल गरेर जानु, गाउँ निस्कने बाटो कतै अल्मलिने कुरा आउँदैन, त सजिलै गाउँ निस्कन सक्छस्। बाबुको यस्तो अक्कलका बारेमा आङफुर्बाले कुनै कल्पनासम्म गरेको थिएन। पिठ्यूमा बोकेर ल्याउँदा बुढा बाबु बाटाको आसपासमा बुट्यानका मुनाहरू किन भाँच्छन् भन्ने कुरा भने उसलाई लागेको थियो। अब झन आङफुर्बा धर्म सङ्कटमा पर्यो। आफूप्रतिको बाबुको यस्तो अगाध मायाले गर्दा फर्किन उचालेको आङफुर्बाको पाइलो अगाडि बढ्न सकेन। उसले आफूलाई धिक्कार्यो। आफ्नो देशका यस्ता किसिमको चलन पनि उसलाई मन परेन। अशक्त हुँदैमा यस्तो घनघोर जंगलमा बाबुलाई अल्पत्र छोडेर आफू मात्र एक्लै घर फर्किन उसलाई आफ्नो मनले दिएन। उसले छर छिमेकीले समेत सुइँको नपाउने गरी बुढो बाबुलाई घरमा नै लुकाएर पाल्ने विचार गर्यो। जंगलमा पुर्याएको बाबुलाई पिठ्यूमा बोकेर फेरि आङफुर्बा घरतर्फ लाग्यो। अशक्त बाबुलाई लुकाएर आङफुर्बाले पालेको केही दिन भएको थियो। खरानीको डोरी बाटेर ल्याउने व्यक्तिलाई सरकारी खजानाबाट धेरै धन सम्पत्ति बक्सिस दिनुको साथै उसित राजकुमारीको विवाह समेत गरिदिने राजाबाट घोषणा भयो। राजाले यस किसिमको घोषणा आफ्ना प्रजाहरू कतिसम्म जुक्तिवाल रहेछन् त्यसको जानकारी लिन गरेका थिए। राजाका सिपाहीहरू राजाको यो घोषणा सुनाउन झ्याली र झ्याम्टा बजाउँदै गाउँघरको घर दैलोसम्म पुगे। राजाको यो घोषणा आङफुर्बाले पनि सुन्यो। उसले सबै कुरा आफूले लुकाएर राखेका बाबुलाई बतायो। गरिब र अविवाहित भएकोले आङफुर्बाका लागि यो अवसर निकै महत्वपूर्ण मानिनु स्वाभाविक नै हो। आङदाबाले छोरालाई खरानीको डोरी बाट्ने जुक्ति बतायो। बाबुले भने बमोजिम आङफुर्बाले मस्याइलो सानो फल्याकको दुई छेउमा काँटी ठोक्यो र बाबियोको खिरिलो डोरीले तान लगायो। पुरै सल्कने किसिमबाट त्यो डोरी बाल्यो। डोरी पनि नभन्दै जलेर खरानी भयो। उसले त्यसपछि त्यो फल्याकलाई नहल्लाइकन राजा कहाँ लग्यो। यो देखेर राजा धेरै खुसी त भए, तर घोषणा बमोजिम बक्सिस दिने कुरा भने गरेनन्।
आङफुर्बालाई 7 दिनसम्म सम्पन्न गर्न भनी राजाले अर्को जुक्ति लगाउने समस्या दिए। आङफुर्बाले दुवैतर्फ बराबर गोलाइ भएको काठको लट्ठीको फेद र टुप्पो पत्ता लगाउनु पर्ने भयो। पत्ता लगाउन नसके ज्यानै लिने कुरा राजाले भनेका थिए। आङफुर्बाले यो सबै कुरा पनि बेलुका गएर बाबुलाई सुनायो। यसपटक ऊ बढी चिन्तित देखिएको थियो। सबै समाधान हुन्छ, पिर नगरी सुत, आङदाबाले छोरालाई भन्यो। आङफुर्बा भोलिपल्ट बिहान सदाको भन्दा सबेरै उठ्यो। उसको अनुहार अलिक निन्याउरो थियो। राजाको आदेश अलिकति तलमाथि भयो भने ज्यानै जान सक्छ भन्ने उसलाई लागेको थियो। राजाको अगाडि बाबा की दुहाई भन्ने कुरालाई पनि उसले राम्ररी बुझेको थियो। उसले बुढो बाबुसँग लट्ठीको फेद टुप्पो छुट्याउने उपाय सोध्यो। आङदाबाले लट्ठीलाई ठिक बीचमा डोरीले बाँध्न र डोरी हातमा लिएर त्यसलाई पोखरीमा बिस्तारै डुबाउनु भन्यो। पानीमा सर्वप्रथम डुबेको भाग फेद र पछि डुबेको भाग टुप्पो हुने कुरा पनि आङदाबाले छोरालाई बताइदियो। आङफुर्बाले बाबुले भने बमोजिम लट्ठीको फेद टुप्पो फेला पारेर राजा कहाँ जाहेर गर्यो। चित्तबुद्ध रूपमा जाहेर भएकोले राजा यसपटक पनि निकै खुसी भए। तर पहिलेको जस्तै घोषणा बमोजिमको बक्सिस भने दिएनन्। बरु उल्टै अर्को एउटा थप समस्या राजाले 3 महिनाभित्र सम्पन्न गर्नको लागि भने। समस्या यस प्रकार थियो। बजाएर त सबै बाजा बज्छन्, नबजाइकन बज्ने बाजा कुन हो? त्यस किसिमको बाजा राजा कहाँ आङफुर्बाले दाखिला गर्नुपर्ने भयो। आङफुर्बा भने अब दिक्क भइसकेको थियो। चोक्टा खान गएको झोलमा डुबेर मर्नुपर्ने भयो भन्ने उसलाई लाग्यो। तर आङदाबाले उसलाई यो काम पनि सजिलै सम्पन्न हुन सक्छ भनेर आश्वासन दियो र धैर्य गर्न र हरेस नखान भन्यो। अगाडि आइपरेका कामहरू बुद्धिमानी ढंगबाट सम्पन्न गर्दै जानुपर्छ। मानिस हुनुको सार्थकता यसैमा रहेको छ। आङदाबा यही कुरा सधैँ जस्तो आफ्ना छोरालाई भन्ने गर्थ्यो। नबजाइकन बज्ने बाजाको व्यवस्था मिलाउने उपाय पनि छोरालाई बताइदियो। आङफुर्बाले सानो प्वाल भएको सिमलको डुँडलाई गोहोरोको पातलो छालाले दुवैतर्फबाट मोरेर त्यसमा मौरी पालन गर्यो। घारको प्वालबाट मौरीहरू बाहिर जान सक्दैनथे, सास फेर्नसम्म भने सक्थे। भुनुनुनु आवाज निकाल्दा र पातलो छालामा मौरीहरूले ठक्कर दिँदा संगीतको मिठो स्वर सुनिन्थ्यो। उसले 3 महिनाभित्रै आफ्नै हातले मौरीको यो घार राजाको हातमा होसियारीपूर्वक हस्तान्तरण गर्यो। राजाले पनि आङफुर्बाले दिएको मौरीको घारलाई यसले के के नै ल्यायो भन्दै आफ्नै हातले ग्रहण गरे। आङफुर्बाको हातबाट राजाको हातमा मौरीको घार सुम्पिँदा ढुँड हल्लियो र घारका मौरीहरू घारभित्र भुनभुनाए। मौरीहरूले पातलो छालामा स्पर्श गर्दा र भुनुनु आवाज निकाल्दा त्यस घारबाट मिठो संगीतको सुरिलो ध्वनि निस्कियो। यस किसिमको नबजाइकन बज्ने बाजा पाउँदा राजा आङफुर्बाबाट निकै नै प्रभावित भए। तर यी सबै कामहरू आङफुर्बाको बुद्धिबाट नै सम्पन्न भएको भन्ने कुरामा भने राजालाई विश्वास भएन र राजाले वास्तविकता जान्न चाहे। आङफुर्बा दोधारमा पर्यो। साँचो कुरा बताउँदा सरकारी कानून उल्लङ्घन गरेको रहस्य खुल्न गई घरमा लुकाएर राखेका बाउलाई फेरि जंगलमा थपाउनु पर्ने र आफू पनि सजायको भागी हुने सम्भावना छ। झुटो बोलौं, राजाको सामु वास्तविकता लुकाउने सामर्थ्य आफूमा छैन। यस्तो स्थितिमा उसले वास्तविकता पनि नबताउने र पुरस्कारको लोभ पनि नगर्ने इच्छा राजालाई जाहेर गर्यो। तर राजाले यो कुरालाई स्वीकार गरेनन्। अन्त्यमा आङफुर्बाले केही नलागी सबै भयभरको वास्तविक कुरा राजालाई बतायो। तर आफू र आफ्ना बाबुलाई कुनै किसिमको सजाय नगर्न राजालाई अनुरोध पनि गर्यो। आङफुर्बाको कुरा सुनेर राजा एकछिन त अलमलमा परे। अशक्त बुढाबुढीलाई जंगलमा थपाउने कानून कसको पालामा बने र कुन रूपमा लागू भइरहेको थियो त्यसबारे राजालाई केही थाहा थिएन। राजाले मन्त्रीलाई बोलाएर सोधे। धेरै पुरानो परिपत्रको आधारमा त्यस किसिमको प्रचलन धेरै समय अगाडिदेखि चल्दै आएको कुरा मन्त्रीले पनि राजासँग बिन्ती बिसाए। अब आइन्दा काम गर्न नसक्ने बुढाबुढीलाई घर निकाला नगर्नु, उनीहरूको अनुभव पछिल्लो पुस्ताका लागि महत्त्वपूर्ण हुन आउँछ। उनीहरूका अर्ती उपदेशलाई सल्लाहका रूपमा स्वीकार गर्नु, त्यस्ता बुढापाकाको कदर भएमा देउता पनि खुसी हुन्छन् भनेर राज्यका सबै प्रजालाई सुनाउनु। राजाले यस किसिमको घोषणा तत्काल लागू गर्न मन्त्री महोदयलाई आदेश दिए। आदेश अनुसार राजाको घोषणा सम्पूर्ण राज्यभरमा तुरुन्तै प्रचार प्रसार भयो। आङफुर्बाको विवाह पनि पूर्व शर्त बमोजिम राजकुमारीसँग सम्पन्न भयो। आङदाबालाई पनि सम्मानका साथ दरबारमा भित्राइयो र सल्लाहकार बनाइयो। यसपछि आङदाबा र आङफुर्बा दुवै बाबु छोरा सुखपूर्वक दरबारमा रमाएर रहन थाले। यो थियो खरानीको डोरो शीर्षकको कथा। यो कथा कक्षा 7 को पाठ्यपुस्तकमा पनि प्रकाशित भएको थियो। प्रस्तुत गर्दैछु कथा तितो बोली सच्चा गुण। यो कथा रामविक्रम सिजापतिले लेख्नु भएको हो। सुरु गरौं तितो बोली सच्चा गुण। कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। उनीहरूको बुढेसकाल भइसकेपछि एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यो छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्की बढेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलही पनि चौपट्टै राम्री थिए। त्यस्तै राम्री बुहारी पाएकोले बुढाबुढी पनि च्यात्तै दङ्ग थिए। बुहारी राम्री त थिए, तर उसको बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन बुढाले बुहारीलाई बोलाएर सोधे, बुहारी लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौं होला? बुहारीले जवाफ दिई, मेरो विचारमा 2 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा बुढालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर बिहे गरे, तिमी चाहिँ 2 माना चामल मात्र खर्च भयो होला भन्छौ। तिमीले खर्च नगरेको जस्तो पो भन्यौ। तिमी जस्ती कुबुद्धि बुहारीको के मुख हेरौँ? तिमी गइहाल माइत, मेरो घरमा तिमी जस्तो बुहारीको कुनै ठाउँ छैन। ससुराको यस्तो गर्ज्याइ सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। बुढाले बुहारीलाई माइत पुर्याउने मनसुबा लिए। बुहारीलाई माइत पुर्याउन ससुरो अगाडि लागे, बुहारी पछि लागि। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीहरूसँग भयो। बुहारी चाहिँ अगाडि गएर मुर्दा ल्याउनेहरूसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरो चाहिँ ठिम्किए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख केटी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर के सोधेकी होली? साँच्चै यसको मगज बिग्रेको रहेछ क्यारे। यो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडी नै रहे। केही पर पुगेपछि उनीहरूले खेतै खेत देखे। खेतमा किसानहरू धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चाहिँ चुप लागेर बसिन। उसले झट्टै ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको हो? ससुरो चाहिँ बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर योपालि पनि उनी बोल्दै नबोली अगाडि बढी नै रहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागि। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइराखेको उनीहरूले सुने। ससुरा चाहिँले त कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशु वाक्य पनि बुझ्दथे। त्यसबेला स्यालले भनिराखेको थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थे। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी चाहिँ मनमनै सोच्न लागि, औँठी हात पार्न पाए त हुने थियो, कसरी हात पारौँ भनौँ भने बुढाले पत्याउँदैनन्, बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनको लागि उनीहरू बर पिपलको रुखमुनि बसे। बस्दा बस्दै बुढाको आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी चाहिँ सुटुक्क भागेर स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदिई र औँठी झिक्न लागि। यता बुढाका आँखा खुले। बुहारीलाई आफू नजिक नपाएकोले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागि, ओहो कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने, धत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढे। ससुरा चाहिँ हिँडेको उसले टाढैबाट देखी। उनलाई भेट्टाउन दौडँदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पोमा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो, यो रुखमुनि दुईवटा घडा छन्, ती घडाभरि असर्फी छन्। घडाको मुखमा दहीको बोहता पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी चाहिँ झटपट रुखमुनि गएर खन्न थाली। केही खनिसकेपछि उसले घडादेखि कागले भने चाहिँ त्यो घडामा दहीका बोहता पनि दुईटा रहेछन्। दहीका बोहता कागलाई दिएर असर्फीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकोमा बुढा दङ्ग भए। बुहारी चाहिँले पनि कागको कुरा ससुरालाई भनी। यस्ती बाठी बुहारीलाई मूर्ख सम्झेकोमा बुढा पश्चाताप गर्न लागे। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के। बुढालाई अझै कौतूहल लागि नै रहेको थियो। उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी? जवाफमा बुहारी चाहिँले सारा कुरा बताइदिए।
उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिए। अब भने बुढालाई विश्वास लाग्न थाल्यो। बुढाले बाटोमा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि 100वटा हो भनेर सोधे कि? जवाफमा बुहारी चाहिँले भनी, जसले मानिसहरूको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैको उपकार, भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर बुढाले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधे कि नि? जवाफमा बुहारी चाहिँले पनि, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ, त्यसैले त्यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर बुढा खुसी भए। उनको अझै एउटा प्रश्न थियो, त्यो प्रश्न पनि उनले सोधिहाले। उनले सोधे, हेर बुहारी, त्यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2 माना चामलले बिहे सकियो होला भनेर किन भने कि? के 2 माना चामलले मात्र तिम्रो बिहे भयो होला त? बुढाले सोधे। यो प्रश्नको जवाफमा बुहारीले भनी, यसको पनि कारण छ बुवा, मेरो बिहेमा खर्च त धेरै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक खर्च भएको चामल चाहिँ 2 माना मात्रै हो। श्रद्धा, प्रेम र दयाले गरिएको खर्चले नै पछि गएर फल दिन्छ। फल दिने खालको खर्च चाहिँ तपाईँले त्यो 2 माना मात्रै हो। वास्तविक फल त्यसैले मात्र पाइन्छ, अरू कुनै कुराले पनि फल पाउन सकिन्न। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो, तपाईँले त्यति बेला कुरा बुझ्नु भएन। बुहारी चाहिँको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर बुढा अति दङ्ग भएर मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमानी रहेछ, गुणवती पनि त्यत्तिकै रहेछ, सित्तैमा मैले नचाहिँदो कुरा सोचेको रहेछु। त्यस दिनदेखि बुढाले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। यो थियो तितो बोली सच्चा गुण नेपाली लोककथा। यो लोककथा कक्षा 7 को पाठ्यपुस्तकको परीक्षण अङ्कमा प्रकाशित भएको थियो। प्रस्तुत गर्दैछु नेपाली लोककथा बुढो फाल्ने डोको। एका देशमा एउटा बुढो मान्छे थियो। त्यस बुढाकी बुढीले अति नै निर्दयी पाराले आफ्नो दुधे बालकलाई एक्लो बुढोको जिम्मा लगाएर परलोक गएकी थिइन्। उमेर छँदै उमेरमै श्रीमती बिताएपछि गाउँलेहरूले उसलाई दोस्रो बिहे गर्न कर पनि गरेका थिए। तर त्यस निर्दोष बालकमाथि सौतनी आमा ल्याएर अन्याय गर्न उसलाई पिटिक्कै मन लागेन। असहाय भएको बेलामा सहारा दिएको छोरोले आफू बुढो भएर असहाय भएपछि पक्कै पनि सहारा दिन्छ भन्ने उसलाई ठूलो आशा थियो। यसरी जेनतेन गरेर सक्दो मेहनत गरेर उसले आफ्नो छोरालाई हुर्कायो। विवाह, व्रतबन्ध आदि सबै कार्यहरू पनि गरायो। यसरी आफ्नो सबै कार्य सकेर बुढो छोरा बुहारीको साथमा रमाएर बस्न थाल्यो। आफ्नो हात गोडामा शक्ति भइन्जेल बुढोले आफ्नो कामको साथसाथै छोरा बुहारीलाई पनि सकेको सहयोग गरि नै रहेको हुन्थ्यो। बुहारी सुत्केरी भएर नाति जन्माउँदा बुढालाई अति नै सन्तोष भयो। हुन पनि त्यस बालक औँसीको रातमा तारा उदाए झैँ उदाएको थियो। बुढोले सानो बालक नातिलाई आफूले छोरालाई हुर्काए जस्तै गरेर हुर्कायो। बुहारीको काम आधै कम गरिदियो। तर बुढोको पनि उमेर हुँदै गयो, आँखा कम देख्न थाल्यो, कान कम सुन्न थाल्यो अनि काम गर्ने तागत पनि घट्दै गयो। होस हवास उड्न थाले। यसरी बुढाले काम पनि पहिला जस्तो गर्न नसक्ने भयो। हुँदाहुँदा बुढाले दिसा पिसाब पनि नियन्त्रण गर्न नसक्ने अवस्थामा पुगेपछि भने छोरा बुहारी दुवैजना अति नै चिन्तित हुन थाले। बुढाको कारणले छोरा बुहारीको दैनिकीमा पनि समस्या पर्न थाल्यो। यसरी बुढो न त मर्छन् न त सजिलो गरेर आफ्नो काम गर्न दिन सक्छन् भन्दै उनी घरकै बोझ बन्न थाले। छोराले सोच्यो, यी बुढा न त मर्छन् न त सुखले हामीलाई बाँच्न नै दिन्छन्, के गर्ने होला? ती निर्दयी छोराले आफू त्यस्तै अवस्थामा हुँदा अर्थात् बालक कालमा तिनै बुढाले दिसा पिसाब गराएर खाना खुवाएर रात बिरात उठेर हेरचाह गरेको उनलाई याद पनि रहेन। त्यसैले ती बुढाबाट छुटकारा पाएको दिन कति रमाइलो हुन्थ्यो होला भनेर सोच्न पो थाले। सोच्दा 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 त्यस निर्दयी छोराले एउटा उपाय निकाल्यो। यी बुढालाई लिनको लागि त त्यत्तिकै काल पनि नआउने भयो बा। यसो हेर्दा त कालले पनि बिर्से जस्तो पो देखिन्छ। त्यसैले उसलाई पनि सजिलै हुने गरेर काललाई बोलाउने पो तरिका गर्नुपर्ने हो कि क्या हो? यो कुरा उसले आफ्नी पत्नी बुढाकी बुहारीसँग पनि सल्लाह गर्यो। बुढाको स्याहार सुसार गरेर आजित भइसकेकी उसकी स्वास्नीले पनि सहमति थपिन्। हो त, बुढालाई पक्कै पनि कालले बिर्सेको हुनुपर्छ।
छोराले स्वास्नीसँग सोध्यो, अब त्यो बिर्सेको काललाई कसरी पो बोलाउने होला त? स्वास्नीले भनिन्, त्यो त मलाई के थाहा, मैले कहिले काललाई देखेकी पनि त छैन। छोरो चाहिँले भन्यो, काल छ नि, त्यो हाम्रो गैरीखेतको पारिपट्टि भएको त्रिकाल भिरमा लुकेर बसेको हुन्छ रे। बालाई त्यही भिरमा पठाइदियो भने त सम्झेर लैजाला नि, होइन र? स्वास्नी चाहिँको मुख उज्यालो भयो, ए त्यसो हो, ल न ल, छिटो छिटो त्यहाँ पठाउनु पर्यो। छोरा चाहिँले भन्यो, बा हिँड्न सक्दैनन्, त्यसैले मैले एउटा डोको बनाएर डोकोमा बोकेर त्रिकाल भिरमा पुर्याइदिन्छु। स्वास्नी चाहिँले प्रफुल्ल भएर सहमति दिएपछि त्यस निर्दयी छोराले बाँस ल्याएर चोया काट्यो अनि डोको बुन्न थाल्यो। उसको सानो छोरो चाहिँ यो सबै हेरि नै रहेको थियो। डोको तयार भयो अनि त्यस डोकामा त्यस फुच्चेको हजुरबाउलाई उसको आफ्नै बाउले हाल्न थाल्यो। बुढो मान्छे खासै होसमा पनि थिएनन्। छोराले डोकामा बोकेर कहीँ लग्न लाग्यो भन्ने पनि उनलाई खासै थाहा पत्तो थिएन। सानो फुच्चे केटो भने आफ्ना बाउको पछि पछि लागेर सोध्यो, ए बा, ए बा, हजुरबालाई कहाँ लग्न लागेको? बाले भने, ए बालाई त्रिकाल भिरमा लग्न लागेको। अबुई, त्यो काल बस्ने भिर होइन र भने? फुच्चे छोरोले डराउँदै सोध्यो। हो हो, त्यही काल बस्ने भिर हो, त्यहाँ डरमर्दो हुन्छ, त घर फर्की, म हजुरबालाई त्यहीँ छोडेर चाँडै फर्केर आउँछु। छोरोले एकछिन सोचेर भन्यो, ए बा सुन न। झर्कँदै बाले भने, त अझै फर्केको छैनस्, के भो ल भन। छोरोले भन्यो, हुन त तिमीले डोको बुनेको मैले सबै देखेको छु र मैले छुट्टै डोको बुन्न पनि सक्छु होला, तर पनि छ नि, हजुरबालाई छोडेर आए पनि त्यो डोको चाहिँ फिर्तै लिएर आउनु है। बाउले झर्किँदै सोध्यो, के भन्छ यो, डोको तँलाई किन चाहियो, किन फिर्ता ल्याउनु पर्यो? छोरो चाहिँले भन्यो, डोको त फेरि चाहिन्छ नि होइन र? बाउले सोध्यो, किन चाहिन्छ तँलाई यो डोको? फुच्चे छोरोले भन्यो, भोलि पर्सि तिमी पनि त बुढा हुन्छौ नि, अनि त्यसरी नै डोकोमा राखेर लानु परेन त त्रिकाल भिरमा? फुच्चे छोरोको कुरा सुनेर उसको बाउ बुढा भएको छोरो झसङ्गै भयो। उसले मनमा नै सोच्यो, ए मैले बालाई भिरमा लगेर खसाले भने त यो मेरो छोरोले पनि त्यही कुरा पो सिक्दो रहेछ त, यस्तो बदमासी त गर्न नहुने पो रहेछ। अनि त्यस बाउले छोरालाई भन्यो, नचाहिने कुरा गर्छ, ल ल हिँड, सँगै जाऊँ। नाति केटो खुसी हुँदै बाउ र हजुरबाउ सँगै हिँड्न थाल्यो। उसका बाउले डोको बोकेर त्रिकाल भिरतर्फ जाँदै गएनन्। त्यता जानुको साटो त त्यही नजिकै भएको एउटा मन्दिरमा पुगे। नाति केटोले आफ्ना बाबुले हजुरबालाई जतनका साथ मन्दिरभित्र लगेर ढोगाएको हेरेर बस्यो अनि आफूले पनि मन्दिरभित्रको मूर्तिमा गएर ढोग्यो। उसका बाबुले आफ्नो बुढा बाबुलाई फेरि पनि डोकोमा हाले र डोको बोकेर घरतिर नै फर्किए। यो थियो नेपालमा प्रचलित रहेको बाबु फाल्ने डोको कथा। यस्तै खालको कथा तुलसी दिवसको संकलन नेपाली लोककथा पुस्तकमा पनि समावेश रहेको छ। ध्रुव वन जान्छन्। राति आकाशतिर हेर्यौं भने सात ताराको प्रश्न चिन्ह जस्तो एउटा समूह देखिन्छ। यस समूहलाई सप्तर्षि तारा भन्दछन्। सप्तर्षि ताराले घुमिरहेको एउटा तारा बीचमा देखिन्छ, त्यही हो ध्रुव तारा। ध्रुव तारा एकै ठाउँमा रहिरहन्छ। यो तारा देख्नासाथ हामी बालक ध्रुव र उनले गरेका कामहरू सम्झन्छौँ। धेरै धेरै अघि उत्तानपाद नाम गरेका राजा थिए। उनका दुई रानी थिए। जेठी रानीको नाम सुनीति र कान्छी रानीको नाम सुरुचि थियो। रानी सुनीतिपट्टिका राजकुमार ध्रुव थिए। कान्छी रानीको कुनै कुरा पनि राजा नाघ्न सक्दैनथे। इच्छा हुँदाहुँदै पनि जेठी रानी सुनीतिलाई स्नेह गर्न सक्दैनथे। देख्दा सुन्दरी भए तापनि कान्छी रानी डाहाले जलिरहने स्वभावकी थिइन्। उनी राज्यको उत्तराधिकारी ध्रुवको सट्टा आफ्नो छोरा उत्तमलाई बनाउने कोसिसमा थिइन्। एक दिन राजसभा भइरहेको थियो। राजा उत्तानपाद कान्छी रानीलाई साथमा लिएर सिंहासनमा बसेका थिए। उनीहरूको काखमा उत्तम खेलिरहेका थिए। ध्रुव पनि खेल्दै खेल्दै त्यहीँ पुगे। भाइलाई बुवाको काखमा देखेर उनलाई पनि बुवाको काखमा जाउँ जाउँ लाग्यो र बुवाको नजिकै गएर टुलु टुलु हेर्न लागे। राजाले पनि बालक ध्रुवको सुन्दरता र सरलतामा लट्ठ भएर उनलाई आफ्नो काखमा लिए। तर सुरुचिले उनलाई झट्कारेर काखबाट ओह्रालिन् र भनिन्, ध्रुव, त आफू बस्ने अधिकारै नभएको ठाउँमा किन बस्न खोज्छस्? यस सिंहासनमा बस्न त ज्यादै धर्म गर्न सक्नुपर्छ। तैँले धर्म गर्न सकेको भए त मेरो कोखमा जन्म लिने थिइस्। उत्तम यो देशको युवराज हो, त ऊ जतिको कहिल्यै हुन सक्दैनस्। महाराजको काखमा बस्ने इच्छा छ भने ईश्वरसँग मेरो कोखमा जन्म लिने वरदान माग, अनि मात्र अर्को जुनीमा युवराज हुन पाउनेछस्। अनि उनले राजालाई पनि आँखा तरेर हेरिन्।
राजसभामा भएका सबैजनाले नरमाइलो माने, तर बोल्न भने कसैको पनि हिम्मत भएन। बालक ध्रुव अत्यन्तै दुखित भए, तर उनी अत्यन्तै सहनशील पनि थिए। त्यसैले यस्तो अवस्थामा पनि उनी बुद्धिमान जस्ता भएर रुनु कराउनु नगरिकन चुपचाप आफ्नी आमा कहाँ गएर भएको सबै घटना जस्ताको तस्तै बयान गरे। सुनीतिले पनि छोरालाई धैर्य र उत्साहको पाठ पढाउने उद्देश्य लिएर भनिन्, बाबु दिक्क नमान, धैर्य गर र तिमी राजाको काखभन्दा पनि ठूलो पद पाउने कोसिस गर, परिश्रम गर, भगवानको स्मरण गर, मेहनतले ईश्वर खुसी हुन्छन् र ठूलो पदको वरदान दिनेछन्। ध्रुवलाई आमाको यस्तो उपदेशले निकै नै प्रभाव पार्यो। उनले पनि निकै धेरै मेहनत गर्ने, ठूलो तपस्या गर्ने र ईश्वरलाई खुसी बनाउने इच्छा गरे। एक दिनको कुरा हो, आमा निदाइरहेको मौका पारेर मध्यरातमा ध्रुवले घर छाडेर हिँडे। ईश्वरको वरदान लिई ठूलो पद लिने एकमात्र उद्देश्य थियो उनको। तर कहाँ जाउँ, के गरौँ, कसरी उच्च पद पाउन सकिएला भन्ने कुरामा ध्रुवलाई कुनै ज्ञान थिएन। उनी यही ध्यानमा हिँडेका थिए। उनलाई खान सुत्नको पनि वास्ता रहेन। यसरी मन एउटै कुराको खोजमा मात्र लगाएर ध्रुवले दिन रात बिताउन थाले। यी नदीमा गएर रोजै नुहाउँथे र भेटाएको थोरै चिज मात्र खान्थे। एकोहोरो भएर ध्यानमा नै लीन भएका ध्रुवलाई जंगली जनावरहरूले पनि केही पनि गर्दैनथे। सबै जनावरहरूले उनलाई माया गर्ने गर्दथे। यसरी लामो समयसम्म जंगलमा बसेर तपस्या गर्दा गर्दा उनीप्रति भगवान खुसी भए र उनले दर्शन दिए। भगवानले ध्रुवलाई सोधे, ध्रुव, तिमीलाई के चाहियो? तिमीले किन यसरी तपस्या गरिरहेका छौ? भन, म सबै कुरा पुर्याइदिनेछु। ध्रुवले खुसी हुँदै भने, भगवान, मलाई अरू केही चाहिएको छैन। मलाई विश्वमै सबैभन्दा ठुलो पद लिने एकमात्र उद्देश्य छ। ध्रुवको माग सुनेर भगवानले भने, हे ध्रुव, तिमी यसरी नै लगनशील भएर कुनै पनि काम गर्यौ भने त्यो काममा अवश्य पनि सफल हुनेछौ। त्यसपछि तिमी विश्वकै सबैभन्दा उच्च पदमा पनि आसीन हुन सक्नेछौ। यस्तो भगवानको वरदान पाएपछि ध्रुव अति नै खुसी भए। अनि उता राजदरबारमा राजा उत्तानपादलाई ध्रुव बेपत्ता भएको कुराले साह्रै नै पछुताउ भयो। उनले ध्रुवलाई खोज्न जताततै मानिसहरू पठाए। लामो समयको खोजीपछि राजाका मानिसहरूले ध्रुवलाई जंगलमा फेला पारे। त्यस बेलासम्म ध्रुवले ईश्वरको वरदान पाइसकेका थिए। जब ध्रुवलाई मानिसहरूले भेटे त्यसपछि ध्रुवलाई बुढा राजाको अगाडि लगे। राजा पनि आफ्नो बेपत्ता भइसकेको छोरा आफ्नो अगाडि पाएर अति नै खुसी भए। त्यसमाथि ध्रुव अझ बढी बुद्धिमान र अझ बढी विचारवान भएर आएको पाएर उनी ज्यादै नै खुसी भए। केही दिनपछि नै ध्रुवलाई राज्य सुम्पेर राजा उत्तानपादले अवकाश लिए। यसरी ध्रुवले धेरै वर्षसम्म पृथ्वी लोकमा राज्य गरे। त्यसपछि उनको मृत्युपछि स्वर्गमा गएपछि पनि उनी ध्रुवलोकको राजा बने। उत्तरपट्टिको आकाशमा सधैँ देखिरहने ध्रुवतारा यिनै ध्रुवजीको ध्रुवलोक हो भनेर भनिन्छ। आफ्नो मेहनत र ईश्वरको कृपाले गर्दा ध्रुवको यो ध्रुवलोकको राज्य जबसम्म नासिने छैन जहिलेसम्म पृथ्वीमा मानिसहरूले यो ध्रुवलोक अर्थात् ध्रुवतारा देखिरहन्छन्। अनि त्यसैले अहिलेसम्म ध्रुवलाई कसैले पनि बिर्सन सक्दैनन् भने यो कथा नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 6 मा समावेश गरिएको थियो। बाउ छोरा र गधाको कथा। एका देशमा बाबु छोरा बस्ने गर्दथे। उनीहरूको छिमेकमा एउटा मान्छेले गधा पालेको थियो। त्यो गधा अति नै उपयोगी थियो। छिमेकीले बारीमा फलाएका तरकारी गधालाई बोकाएर बजार लग्दथ्यो। दिनभर बेचेपछि त्यही गधा चढेर ऊ घर फर्किन्थ्यो। गधा यस्तो उपयोगी हुने देखेर एक दिन ती बाबु छोराले एउटा गधा किन्ने निधो गरे। अलि टाढा मेला लाग्ने ठाउँमा पुगेर उनीहरूले गधा खोजे। त्यहाँ एउटा गधा पनि फेला पर्यो। मोलतोल गरेर उनीहरूले गधा किने। नयाँ गधा पाएर छोरो खुबै खुसी भयो। बाउ पनि निकै नै खुसी हुँदै दुई बाउ छोराले आलो पालो गधालाई डोर्याउँदै घरतिर फर्किए। घर फर्कँदै गर्दा एउटा बटुवाले भन्यो, हेर यी कस्ता मूर्ख मान्छे रहेछन्, गधालाई त भारी पो बोकाउँछन्। यी मूर्खहरू आफू पैदल हिँडेर गधालाई डोराइरहेका छन्। कुरा त ठिकै हो, भारी बोक्ने गधालाई के डोर्याउनु? पाको उमेरको बाबुलाई आफ्नो छोराको माया लाग्यो। कलिलो छोरा थाक्यो कि भनेर उसले छोरालाई गधामा चढायो। यसरी छोरालाई गधामा चढाएर पैदल हिँडिरहेको पाको बाबु देखेर बजारको अर्को बटुवाले भन्यो, हरे कस्तो जमाना आयो, यस्तो लाज पचेको छोरो त मैले आजसम्म देखेको पनि थिइनँ। हेर त, यस्तो पनि बुढेसकालको सहारा हुन्छ त? बुढो बाउलाई लखर लखर हिँडाएर तन्नेरी छोरो चाहिँ शानसँग गधामा चढेर हिँडिरहेको छ। यस्तो अन्याय गर्न लाज लाग्दैन भनेर त्यो मान्छेले भन्यो। कुरो त ठिकै हो, बुढो बाउ पो थाके होलान्, म त हिँड्न सकिहाल्छु भन्ठान्यो छोरोले। र ऊ तुरुन्तै गधाको पीठबाट झर्यो र बाउलाई चढायो। अब बाउ गधामा चढ्यो र छोरो डोर्याउन थाल्यो। दुवैजना खुसी थिए। त्यही बेला अर्को बटुवाले टिप्पणी गर्यो, ल हेर कस्तो लाज पचेको बाउ रहेछ, त्यस्तो कलिलो छोराप्रति पिटिक्कै दया माया नभएको हेर, छोरालाई पैदल हिँडाएर आफू गधामाथि गचक्क परेर बसिरहेको छ। यो कुरामा चाहिँ बाउ छोरा दुवैलाई चित्त बुझेन। बाबु चढ्दा पनि कमेन्ट गरेको छ, छोरा चढ्दा पनि कमेन्ट गरेको छ। एकछिन सोचेर बाउ छोराले कसैको चित्त नदुखाउने उपाय निकाले। एकजना मात्रै चढ्दा गुनासो गर्नेहरूको मुख बन्द गर्नको लागि उनीहरू दुवैजना गधामा चढ्ने विचार गरे। यसरी दुई बाउ छोरा गधामाथि चढेर अलिकति मात्रै केही हिँडेका थिए। एउटाले प्याच भन्यो, हेर कस्ता निर्दयी मान्छेहरू रहेछन्, यस्तो मरणच्यासी गधामा दुई दुईजना भुस्तिग्रेहरू चढेर हिँडिरहेका छन्, गधा बोल्न सक्दैन भनेर हेप्ने? हुन त हो, बिचरा गधालाई दुई दुईजना मोटा घाटा बाउ छोरालाई बोकेर हिँड्न कति गाह्रो भएको होला भन्ने दुवै बाउ छोराले सोचे। अरूको कुरा सुनेर गधालाई बेफाकमा दुःख दिएछ भन्दै उनीहरू पछुतो माने। पछुतो त माने, तर अब गधालाई कसरी घर पुर्याउने? डोर्याउँदा पनि विरोध गर्छन्, छोरा चढ्दा पनि भएन, बाउ चढ्दा पनि भएन, अनि दुईजनै चढ्दा झन् अन्याय नै भयो। गधालाई त पैसा तिरेर पो ल्याएको हो त, घर त जसरी भए पनि पुर्याउनु पर्यो। हाट बजार सकिने लागेको खोलाको किनारमा बसेर बाउ छोराले अर्को एउटा जुक्ति निकाले। यसै भएन उसै भएन, यो गधालाई बोकेरै भए पनि घर लगाउँ, त्यति गरेपछि त सबैको मुखमा बुझो लागिहाल्छ भनेर बाउले प्रस्ताव गर्यो। बाउको प्रस्ताव छोरालाई पनि चित्त बुझ्यो। उसले बोक्नको लागि बाँस र डोरीको व्यवस्था गर्यो अनि दुईजना बाउ छोराले खुसी साथ मुस्कुराउँदै गधालाई बोकेर हिँडे। बाउ छोरा खोलामाथिको पुलमा हिँड्दै थिए। अगाडि एउटा बालक देखा पर्यो। त्यो बालक मरी मरी हाँसिरहेको थियो। उसका बाउआमा झन् पेट मिची मिची हाँस्न थाले। जो जो देखिए सबैजना हाँस्न थाले। असह्य भएका बाउ छोराले त्यो गधालाई पुलबाट खसालिदिए। बिचरा निर्दोष गधालाई खोलाले बगाएर लग्यो। खुट्टा नबाँधेको भए त गधा पनि पौडिन्थ्यो होला, तर बिचरा गधाको खुट्टा बाँधेर खसालिदिएका थिए ती निर्मोही बाउ छोराले। यो कथा प्रधानमन्त्री केपी शर्मा ओलीले एक अन्तर्वार्ताको क्रममा भनेका थिए। अर्काको कुरा सुन्नुपर्छ, तर सही गलत के हो निर्णय भने आफैले लिनुपर्दछ। आखिर गधाको ज्यान गयो, गधा किनेको पैसा पनि गयो भन्नेले त एउटा न एउटा कुराको कमजोरी कोट्याएर दुःख दिन खोजिरहन्छन्। तर बाउछोरा जस्तो मूर्ख पनि हुनु हुँदैन भन्ने यो कथाको आशय थियो।
एउटाले भन्छ यो गधा त भारी बोक्ने चिज हो, यसलाई खाली हिँडाउने, रित्तै हिँडाउने, कस्ता उल्लुहरू रहेछन् भन्छ। छोरो चढायो, छोरो चढाएपछि बुढो बाउलाई चाहिँ भुइँमा हिँडाएर आफू चढाएको छ हेर त भन्यो।
हिँडाउने,
होइन बुवा तपाईँ चढ्नुहोस् भन्यो। बाउ चढ्यो। बाउ चढेपछि हेर सानो छोरालाई चाहिँ कलिलो छोरालाई लुकुर लुकुर हिँडाएर आफू चाहिँ चढाएको छ भन्यो।
लुखुर लुखुर हिँडाएको,
त्यो पनि नभएपछि दुई भाइ चढे। त्यो बिचरा गधामा पनि त ज्यान छ, त्यसमा चाहिँ यदि बाबु छोरा दुइटै हिँड्न सक्ने उमेरका छन्, हिँड्न सक्थे नि यिनीहरू।
त्यसले कति दुःख दिएको।
अब यो गधालाई चाहिँ दुईजना चढ्ने, त्यसमा पनि भएन, रित्तै हिँडाउँदा पनि भएन, बाउ चढ्दा पनि भएन, छोरो चढ्दा पनि भएन, दुइटै चढ्दा पनि भएन। अब के गर्ने, हिँडाउनु पनि भएन नि त। त्यसो भएपछि बोके दुइटा भएर नल्लाएर, अब दुइटै भएर बोकेपछि अब फेरि कमेन्ट सुरु भयो। गधामाथि चढ्नु पर्ने ठाउँमा गधा नै बोकेर हिँड्छन् यी पुच्छर नभएका गधाहरू। फेरि गाली गरे मान्छेहरूले, मुख छाडे। केही गर्दा नभएपछि पुलबाट तल खोलामा गधा फ्याँकिदिए उनीहरूले।
यो कथामा बाउछोरा चाहिँ प्रचण्ड र माधव नेपाल होला होइन?
मान्छेका कुरा म त्यसो गर्दिनँ भनेको।
आज म प्रस्तुत गर्दैछु एक सत्य कथा। प्रतिनिधि सभाकी सांसद समेत रहेकी डाक्टर तोसीमा कार्कीले धुलिखेल अस्पतालमा सर्जरी गर्दाको एक मन छुने सत्य कथा। यो विवरण राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएकी सांसद तथा सर्जन डाक्टर तोसीमा कार्कीले सामाजिक सञ्जाल मार्फत सेयर गरेकी हुन्। उनी लेख्छिन्, बिहानीको 3 बजे निनौरो आँखा पार्दै एक विवश बुवा इमर्जेन्सीको रातो जोनको शैयामा लम्पसार परेर आफ्नो 12 वर्षीय छोरालाई हेर्दै भन्छन्, होस् भइगयो, अपरेसन नगर्ने, बिदा दिनुहोस्, घर लैजान्छु। इमर्जेन्सीको रातो जोनमा निकै जटिल बिरामीलाई मात्र राख्ने गरिन्छ। 3-4 पटकसम्म काउन्सिलिङ गर्दै अपरेसनको चाँजो पाँजो मिलाउँदै हस्याङ फस्याङ गर्दै गरेको डाक्टर म, होइन बुवा, तपाईँ किन बुझ्नुहुन्न? सबै लक्षण चेक जाँच गर्दा उसको आन्द्रामा प्वाल परेको करिब 22 घण्टा बितिसकेको छ र फोहोर पानीले शरीरमा संक्रमण सुरु भइसकेको छ। प्रेसर घट्न थालिसक्यो, तुरुन्तै अपरेसन भएन भने ज्यानको खतरा छ। अपरेसन गर्दा पनि ज्यान खतरा छ भन्नुभएको होइन त? हो, अपरेसनमा जोखिम छ। जोखिम त हुन्छ नै, तर अपरेसन भएन भने उसको ज्यान जाने निश्चित छ। तुरुन्तै अपरेसन भएमा ज्यान बचाउन सकिन्छ। जोखिमहरू यी यी हुन्। मैले सबै जोखिमहरू सरल भाषामा बुझाएँ, जुन भवितव्य हुन्। नहुने सम्भावना बढी छ, तर हुँदैन भन्न सकिन्न। तर अपरेसन नगरे त ज्यान जाने पक्का नै हो। किन नमान्नु भएको? समस्या के हो भन्नुहोस् त? भाव विह्वल हुँदै त्यो लाचार बाबु बोल्छन्, पैसा छैन डाक्टर साहब, हामी गरिब मान्छे। यो भन्दै गर्दा उनको बोली सर्किए जस्तो, श्वास अड्किए जस्तो भएको महसुस हुन्छ। म भन्छु, धत, यस्तो कुराले पनि ज्यान जोखिममा राख्ने हो त? हेर्नुहोस्, यहाँ तपाईँलाई कसैले पनि अहिले तत्कालै पुरै पैसा जम्मा गर भन्दैन। पैसा बिस्तारै खोज्दै गर्नुहोस्, मिलाउँदै गर्नुहोस्। अपरेसन हुँदै गर्छ, नआत्तिनुहोस्। पैसो छैन भन्दैमा कुनै पनि बिरामीले यस अस्पतालबाट बिना उपचार फर्केर जान पर्दैन। उनले मेरो कुरा नपत्याए झैँ गरे। ठाउँ ठाउँका अस्पतालमा ढाड सेकिने गरी महँगा बिल र बेड चार्ज देखेका तिरेका त्यही गरिब बाबु फेरि बोल्छन्, म गरिब मान्छे, खै कसरी गरौँ, डिस्काउन्ट मिलाइदिनुहोस् न है उपचारमा। अरे बाबा, कति चिन्ता लिनुभएको, अपरेसन चाहिँ ढिला नगरौँ। ल यो भिडियो एक्सरे र यो रगत जाँचको पनि बिल भर्नु पर्दैन अहिले, अरू पछि बिस्तारै मिलाउँला। तपाईँ पनि बिस्तारै भोलि पर्सितिर यताउता पैसा खोज्नुहोस्, हामी पनि यता मिलाउँला। अहिले पनि अपरेसन सुरु गरौँ। तपाईँले निर्णय लिन जति ढिला गर्नुहुन्छ छोराको स्वास्थ्यमा जोखिम त्यति बढ्दै जान्छ। फोनमा ल्याबसँग, सुन्नुहोस् न, यो बिरामीसँग पैसो नै छैन, बिरामी सिरियस छ, तुरुन्तै ओटी लानुपर्ने, बिल नखोजी रिपोर्ट दिइहाल्नुहोस् है, पछि मिलाउँला। रातिको 2 बजे ड्युटी नभए पनि मेरै अनुरोधमा भिडियो एक्सरे गर्दिन भनी अस्पतालमा आएका अर्का डाक्टरसँग मैले फेरि अनुरोध गरेँ, सर हेर्नुहोस् न, पैसा नभएर अपरेसन नै नगर्ने रे, सर यो बिल नतिराम है। ल ल भइहाल्छ नि, अघिसम्म होस् मरे पनि घरै लान्छु भन्ने बुवा अब भन्छन्, हस् डाक्टर साहब, मैले सही साप दिएँ, अपरेसन गरिदिनुहोस्, तर मेरो एक्लो छोरो हो, म पनि अपरेसन हेर्न आउँछु है। तत् अपरेसन कोठामा त कहाँ आउन मिल्छ त, संक्रमण फैलिन्छ नि आदि इत्यादि। तपाईँ यहीँ बस्नुहोस्, नआत्तिनुहोस् न, हामी खबर गरौँला। आन्द्रामा प्वाल परेको निकै समय भएकोले पुरा पेट सफा गर्ने, संक्रमणको जोखिम हटाउने, प्वाल टाल्ने आदि गर्दा 4 घण्टा लाग्यो। अपरेसन पश्चात अपरेसन कोठा बाहिर जाँदा घन्टौंसम्म छटपट छटपट गर्दै प्रार्थना गर्दै बसिरहेका त्यही बाबु ढोकामै रहेछन्। डाक्टर साहिबा कस्तो भयो, होस आयो, म हेर्न जाम? पख्नुहोस् न पख्नुहोस्, अपरेसन राम्रै भयो, होस पनि आइसक्यो, अब आधा घण्टापछि तल वार्डमा सार्छौँ, त्यहीँ भेट्नुहोस् न है बुवा। गहभरि आँसु पार्दै फेरि ती बुवा बोल्छन्, तपाईँलाई धेरै धेरै धन्यवाद। होइन होइन, यो त हाम्रो काम नै हो। यति भन्न नपाउँदै मेरो ड्युटी फोन बज्यो। काठमाडौँ धुलीखेलको बाटोमा टिपरले बाइकलाई हानेर 23 वर्षीय युवाको दुर्घटनाको केस छ। फोक्सोको झिल्लीमा हावा पसेको छ, अक्सिजन घटिरहेको छ, तुरुन्तै छातीमा पाइप हालिहाल्नु पर्नेछ। पाइप हाल्नलाई सबै सामान रेडी गर्नु, ओटीसम्म ल्याउन भ्याइँदैन, त्यही इमर्जेन्सीमै गरौँला। एक हातले फोन समाएर यति भन्दै अर्को हातले ओटीमा लगाइएको मास्क क्याप खोल्दै इमर्जेन्सी कक्षतिर दौडिहाले। चाहे मध्यरातको 12 बजोस् या झिसमिसे बिहानीको 3, चाहे हातमा पैसा होस् या खोज्नु परोस् ऋण, केवल पैसा नभएको कारणले, केवल गरिबीको कारणले ज्यान गुमाउनु पर्ने नहोस् कसैको दिन। यो मेरो मात्र होइन, हरेक स्वास्थ्यकर्मीको बोली हो। म त केवल सेवक, सुलभ गुणस्तरीय स्वास्थ्यको भोली हो। घटना धुलीखेल अस्पताल, सर्जन डाक्टर तोसीमा कार्की। कुशे औँसी, गोकर्ण औँसी, बाबुको मुख हेर्ने दिन, मोतीराम जयन्ती आदि सबै एकै दिन पर्ने हुनाले यस दिनको धेरै धेरै शुभकामना छ। यसको साथसाथै यो किंवदन्ती तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।